हामी सदाको जस्तै हामी सहकारी अनिश्चितकालीन सहकारी प्रयोगको लागि यो भानुचोकको प्राङ्गणमा आज पनि उपस्थित भइसकेको छौँ र हाम्रो यो कार्यक्रम निरन्तर जारी रहनेछ। यसमा पहिलाभन्दा अलिकति जाडो महसुस भएको कारणले गर्दा र केही हाम्रो सहकारी ठगहरूलाई सरकारले केही नियन्त्रणमा लिइरहेको अवस्थाको कारण हामी निरन्तर दैनिकी यो कार्यक्रमलाई अलिकति छट्याएर हप्ताको दुई बार हामीले यो भानुचोकको प्राङ्गणमा धरना निरन्तर जारी रहेको छ, जसमा आइतबार र बिहिबार हामीले यो कार्यक्रमलाई निरन्तरता दिएको छौँ र यस कार्यक्रमलाई हामी आज पनि सञ्चालन गर्नको लागि हाम्रा प्रखर अभियन्ता राम लिम्बूज्यूलाई म अशोक अविरल राई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद अशोक अविरल राईज्यू। सहकारी पीडित एकता सङ्घर्ष समिति धरान सदस्यको समाधानको निम्ति आज अनिश्चितकालीन धरना 2081 मङ्सिर 18 गतेबाट हामीले अनिश्चितकालीन धरना गरिरहेका छौँ। यो धरानको 14,000 सहकारी पीडितको न्यायको निम्ति हामीले यो पुस वसन्तको यति चिसोमा पनि हामीले आफ्नो जिउ ज्यान प्रवाह नगरिकन आज यो 14,000 सहकारी पीडितको न्यायको निम्ति हामी अनिश्चितकालीन धरनामा बसिरहेको म जानकारी गराउँदछु। र म हिजो मात्र एउटा यो सुशासनको कुरा, यो संविधानको कुरा अनि यो जनतालाई न्यायको कुरा यो हिजो मैले एउटा विराटनगरमा एउटा जुन सहकारी ठग, जुन चाहिँ एमालेको सभासद अञ्जना कोइराला जो चाहिँ 22 करोड नेपाली जनताको पैसा ठगेर 10 लाख रुपियाँ धलोटीमा हिजो मात्र बिहा भएको भन्ने यहाँ जानकारी आएको छ। म यो देशको सुशासनको बारेमा कुरा गर्छु, यो देशको संविधानको बारेमा कुरा गर्छु। म भन्न चाहन्छु, यो देशको संविधानलाई म भन्न चाहन्छु कि यो देशमा जनताले जनतालाई न्याय दिने कि नदिने र यो जति पनि नेपालमा सहकारीमा ठगेको सहकारी पीडितलाई न्याय दिने कि नदिने, म यो भन्न चाहन्छु।
शान्ता दाजुलाई यसलाई सेयर गर्नु है। शान्ता दाजु।
हिजो मात्र एउटा अचम्मको मेरो मुद्दामा एउटा अपराधीलाई एक दिन 12 घन्टामै नभई, 12 घन्टामा नभई 8 घन्टामा रिहाई गरिएको खबर आएको छ। म भन्न चाहन्छु, हिजो यो विराटनगरको जुन अदालत, जुन न्यायकर्तालाई म भन्न चाहन्छु, तपाईँ अपराधीसँग सेटिङ गरेर त्यो कुर्सीमा बस्नुभयो कि यदि जनताको न्यायको लागि तपाईँले एउटा न्यायको पिल्ला भिरेर बस्नुभएको भनेर म यो धरानको भानुचोकबाट तपाईँलाई म भन्न चाहन्छु, हिजो मात्र तपाईँले एकै दिनमा एउटा 22 करोड जो चाहिँ अञ्जना कोइराला 22 करोड ठगेर ती ठगलाई म भन्न चाहन्छु, ती ठगलाई चाहिँ तपाईँले एकै दिनमा छेकथुन बस गरेर, एकै दिनमा चाहिँ उपस्थित गराएर, एकै दिनमा चाहिँ तपाईँले ढलोटी गरेर, एकै दिनमा तपाईँले 12 घन्टाभित्रमा कस्तो हिसाबले न्याय दिएर कसरी न्याय गर्नुभयो यो अपराधीलाई, म यहाँबाट भन्न चाहन्छु। म यो देशको सुशासनको कुरा गर्न चाहन्छु कि यदि यो देशमा कानुन गरिबको लागि मात्रै न्याय बनेको, गरिबको लागि मात्रै निसप, गरिबलाई मात्र सजाय पाउने हो भने म यो सर्वोच्च अदालतलाई भन्न चाहन्छु, यो देशमा यो बहुदलीय व्यवस्था जुन चाहिँ यो अहिले हाल सरकार छ, जुन यो चोर सरकार आफै कम्बोडियामा गएर पैसा लुकाउने अनि आफ्नै चाहिँ सभासदलाई अपराधको ढाकछोप गरेर चाहिँ कुनै पनि कानुनी फन्दामा नपारिकन एकै दिनमा सबै सेटिङ गरेर तपाईँको जुन चाहिँ अञ्जना कोइराला चाहिँ जुन तरिकाले विराटनगरको अदालतले छोडिएको छ, म खबरदार भन्न चाहन्छु, आज हामीले यही सहकारीको विषय लिएर चाहिँ 14,000 धरानको जनता ठगिएको अवस्थामा आज हामीले यी सहकारी पीडितलाई न्याय पाउनुपर्छ र यी सहकारी पीडितले आफ्नो पसेको पैसा चाहिँ फिर्ता पाउनुपर्छ भनेर हामीले यो चिजमा अनिश्चितकालीन धरना दिँदै गर्दाखेरि आज यो विराटनगरको जुन चाहिँ न्यायवक्ता अदालतले अञ्जना कोइरालालाई कस्तो हिसाबले एकै दिनको सेटिङमा आज 22 करोड जनताको ठग्दा पनि 10 लाख रुपियाँ ढलोतीमा छोडिएको यो घटनाले तपाईँको हामी सिङ्गो पीडितलाई दुखित बनाएको छ भन्न चाहन्छु। यदि संविधानमा गरिबको लागि गरिबलाई मात्र न्याय लाग्छ, गरिबलाई मात्रै कानुन लाग्छ र गरिबको लागि मात्रै हिरासत, गरिबको लागि मात्रै जेल बनेको हो भने म भन्न चाहन्छु, अब हामी यो संविधान यो सडकबाट फाल्छौँ अनि हामी आफै कानुन बनाउँदछौँ म भन्न चाहन्छु। भन्दै म अब एकजना हाम्रो वक्तालाई जोड्न गइरहेको छु। अब हाम्रो वक्ता हुनुहुन्छ कृष्ण कुमारी राईज्यू, आफ्नो उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक राम लिम्बुज्यू, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा अध्यक्ष, उपाध्यक्ष, सदस्य, सल्लाहकारज्यूहरू, सरकारका पत्रकारज्यूहरू, सबै उपस्थित हुनुभएका महानुभावहरूलाई एकमुष्ट नमस्कार साथै धन्यवाद सबैलाई। अब राम लिम्बुज्यूले नै सबै कुरा भनिहाल्नुभयो। चित्त नबुझेको कुरा के भनेदेखि सहकारीको पीडित हामी हौँ। पीडितमाथि अझै पनि विराटनगरमा के जति कोइराला अरे भाइ, अञ्जना कोइरालाले कति उठाएर कति के के भ्रष्टाचार पनि गर्नुभयो क्यार। 22 करोड उठाउनु भएछ, 22 करोड उठाउनु भएछ, 10 लाख वितरण गर्नु भएछ। अरे यसको बारेमा चित्त बुझिराखेको छैन। मैले त सबै कुरा यथार्थ कुरा पनि यसको गहिराइमा पुग्न सकिरहेको छुइनँ। पुग्नेहरूले, थाहा पाउनेहरूले अब गहिराइमा पुर्याउँछ होला सायद। धेरै चित्त बुझिराखेको छैन। उहाँ राम लिम्बू भाइले पनि कुरा गहिरो गहिरो गरिराख्नु भएको छ, उहाँले निकै कुरा बुझ्नु भएको छ, बुझ्नेहरूले बुझिराख्नु भएको छ। यो के के गर्नु भएको हो, यो सरकारले मनपरी गरिराखेको छ। यो बारेमा म अब धेरै बोल्न मैले चाहिनँ, सबै कुरा जानिनँ, तर हामीले पाउने कुरा हाम्रो पीडितको रकम चाहिँ जसरी भए पनि, जुन सरकारबाट भए पनि, तल्लो तह, बिचको तह, माथिल्लो तह, सबै सरकार लागेर हामीलाई हाम्रो पीडा मेटाइदिनु होला, हाम्रो पाउने रकम फिर्ता गराइदिनु होला भन्ने आशा गर्दै म आज मेरो दुई शब्द यही बन्द गर्दैछु। जय देश, जय धरान।
धन्यवाद। म भन्न चाहन्छु, यो जुन अहिले वर्तमान सरकार छ, काले काले मिलेर खाउँ भाले जस्तै गरेर म आफै त अपराधी अनि म मेरो परिवार पनि अपराधी अनि म सबैलाई संरक्षण गर्छु भनेर जुन चाहिँ अहिले जुन म गृहमन्त्रीले सडकबाट भन्न चाहन्छु, तिमीले अपराधीको कहिलेसम्म संरक्षण गर्दै गर, अब हामीले तिमीलाई नि कुन दिनमा अब हामीले तिमीलाई च्यालेन्ज गर्दैछौँ सडकबाट, जस्तो अपराधीहरू 22-22 करोड खाएर पनि तिमीले एकै दिनको सेटिङमा तिमीले जुन मान्छेहरू रिहाई गर्दैछौ ती अपराधीहरूलाई अब हामी केही समयमा फेरि जेलको कटघरामा राखेर छोड्छौँ। म यो तिमीलाई यो सडकबाट च्यालेन्ज गर्न चाहन्छु भन्दै म फेरि पनि अब वक्ताको नाम जोड्न गइरहेको छु। उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ, धरान 13 निवासी भक्त लिम्बू। उहाँलाई म आफ्नो छिटो मिठो दुई शब्द राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अगाडि आउनु।
धन्यवाद। यस सहकारी पीडित एकता सङ्घर्ष समितिका अनसन कार्यक्रमका सञ्चालक राम भाइ र हाम्रो अध्यक्ष सङ्घर्ष समितिका राजन खिम्बुङज्यू, म धेरै बोल्नु त मलाई पनि मन थिएन, तर हामी जिउँदै जिउँदै हाम्रो पैसा नेपाल सरकारले नियम बनाएर, नियमावली बनाएर, नियम कानुन बनाएर, सहकारीहरू स्थापना गरेर नेपाली जनताको पैसा, गरिब जनताको पैसा लुटेको छ। सहकारीमा सरकारी मान्छेहरूले पनि त्यहाँ दुई खालको एउटा रकम जम्मा भएको छ। एउटा कालाधन भ्रष्टाचार गर्ने व्यक्तिहरूको पैसा र गरिब जनताहरूले ठगेको पैसा, त्यो दुईटा यहाँ चाहिँ जम्मा भएको छ। गरिब जनताको पैसा ठग्यो, कालाधन राख्नेको पैसा खायो, तर सहकारीमा उहाँहरूले सहकारीको नियम बनाएर चाहिँ नि यसरी दिनधारै तपाईँको चाहिँ नि नेपाली जनताको पैसा ठगेर खाएको छ। त्यो जबसम्म नेपाल सरकारले उपलब्ध गराउँदैन तबसम्म हाम्रो यो आन्दोलन कहिले टुङ्गिनेवाला छैन। देश परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ, राष्ट्रको सञ्चालन सरकार परिवर्तन हुन्छ, नियम कानुन परिवर्तन हुन्छ, तर यही परिवर्तन गराएर हामी छोड्छौँ। यो आन्दोलन छोड्नेवाला छैन। याद रहोस्, हेक्टर नेपाल सरकारलाई दलालहरूले नेपाल सरकार चलाएको छ, त्यही दलालले आफ्नो झोलाहरूलाई चाहिँ परिचालन गरेको छ। देशमा विद्रोह सुरु हुन्छ, यो हाम्रो लागि होइन, ए करेक्सन, हाम्रो उसले गर्दा होइन, यही सरकारको करामतले गर्दाखेरि यो भएको हो। यो हामी जिम्मा लिँदैनौँ। भोलि देश विद्रोह भयो, हत्या हिंसा हुन थाल्यो भने यही सरकार अहिले जुन जुन सरकारमा नेताहरू बसेको छन् तिनीहरूले लिनुपर्छ, हामी लिँदैनौँ। हामीले बाध्य बनायो। हामीले यो धुलोमा, यो जाडोको ठाउँमा, जाडोको बेलामा यो बानो चोकमा चाहिँ हामी यो घोक्रो सुकाउनुको लागि रहँदै आएको होइन, हामी रहँदै आएको होइन। दलाल चोर फेटा भ्रष्टाचारीहरूले देश बेचेर खाने, नेपाली जनतालाई शरणार्थी बनाएर अमेरिकामा क्यानाडामा बेचेर खानेहरूले गर्दाखेरि यो अहिले परिस्थिति निम्तिएको हो। यो हेकारोस्। हामीलाई पैसा चाहियो, हामीलाई दबाउनुको लागि प्रशासन प्रयोग गर्ने होइन कि हाम्रो पैसा, सहकारीको पैसा उपलब्ध गराइदियोस्। हामी घाँटी सुकाउनु या विरोध गर्नु हामी आउँदैनौँ। त्यसले गर्दाखेरि कति नेपाली जनताले भोकै नाङ्गै रात दिन खटेर पैसा कमाएको सहकारीमा राख्नु लगाएर ब्याज धेरै आउँछ, तिमीलाई लोन पाउँछ भनेर चाहिँ आश्वासन देखाएर सहकारीमा राखेको पैसा हो। त्यो किन राख्यो, किन खायो, त्यो उपलब्ध हुनुपर्छ। यसले विकराल विकराल निम्त्याउँछ देशमा, समाजमा विकराल निम्त्याउँछ। नेपालमा सहकारी आतंक फैलाएको छ, सहकारी आतंक छ, भ्रष्टाचार आतंक छ, सीमा बेचेर खाएको छन्। सीमा बेचेर खाने देशघाती नेताहरू सरकारले त्यही देशघाती मान्छेले राष्ट्र सञ्चालन गरेर हिँडेका छन्। लाज मर्दो, लाज श्रम छैन, विकास भनेको थाहा छैन। विश्वमा सबै राष्ट्र विकसित राष्ट्रहरूमा उहाँहरू पनि गएको छ, कसरी विकास गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। उहाँहरूलाई थाहा भए पनि नेपाली जनतालाई बेचेर खाने क्या रावण राक्षस नेताहरू पुगेका छन्। अवैधानिक यी आतंककारी सरकार हुन्। हामीले यो बाध्य भएर हामीले बोल्नु बाध्य भएको छौँ। उहाँले यो कामहरू, क्रियाकलापहरू यो देशलाई यो धुलोमा पुर्याउने अहिले शासन सत्तामा बसेको पार्टीका मान्छेले गरेका छन्। हामी यही सडकबाट भोलि गएर चाहिँ नि यो शासन हामी फाल्नेवाला छौँ। संविधान चेन्ज गर्नेछौँ हामी। यसरी नै गर्दै जाओस्, यसरी नै गर्दै जाओस्, संविधान परिवर्तन हुन्छ। मृत्युदण्डको नेपालमा जबसम्म लागू हुँदैन यो देशमा कहिले विकास हुनेवाला छैन। नेपाली जनताको सर्व सर्वव्यापी आफ्नो स्वतन्त्रता, आफ्नो विकास गर्नु पाउँदैन। त्यसैले गर्दाखेरि आफ्नो जीवनको लागि पनि तपाईँको चाहिँ यहाँ सुरक्षा छैन। सरकारले लुटेको छ। यहाँ तपाईँसँग अहिले यो भान्सोकमा जहाँ पनि बोकेर हिँड्नुहोस् त, तपाईँको पछि पछि लागेर तपाईँको पैसा चोरिदिन्छन्। त्यसलाई नियम छैन, त्यसलाई पक्रिँदैन। सरकारमा बसेकोलाई विकास गर्ने तरिका थाहा छैन। थाहा भइ भए पनि तपाईँको विकास गर्दैनन्। कारण के हो? भोट माग्ने बेलामा चाहिँ हजुर यो नेता त्यो पार्टी भनेर चाहिँ हिँड्ने, त्यो ठाउँमा पुगेपछि किन विकास गर्दैन? किन गर्दैन? त्यो विकास नगर्ने मान्छे नेता पार्टीलाई किन भोट दिनुहुन्छ तपाईँहरूले? हामीलाई अहिले ठगेको छ, हामी छोड्दैनौँ। हाम्रो ज्यान जाओस्, ज्यान जाओस्, पैसा त खायो खायो, यो ज्यान बाँचेर पैसा खानेलाई नै यो ज्यान हामी दिनु तयारी छौँ। नेपाल सरकार, प्रधानमन्त्रीज्यू, पार्टी साथी मलाई थाहा छैन कुन दलको प्रधानमन्त्री, कुन दलको सरकार हो। जो दलका साथी, जो दलका नेता सरकारमा बसेकोले त्यो पीडितको सहकारी आतंकको सामना गर्नुपर्छ, शान्ति गर्नुपर्छ। शान्ति गर्यो भने चुनावमा आयो भने हामी भोट दिनु तयारी छौँ, तयारी छ। त्यहाँ हाम्रो अहिले अनसनमा आउनुहोस्, हाम्रो आन्दोलनमा आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्, प्रत्यक्ष कुरा गर्नुहोस्। हामी कुनै लुकेर हामीले चाहिँ योजना गरेका छैन। त्यहाँ आएर हामीलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। तपाईँहरूको सहकारीको पैसा हामी बुझाउँछौँ। नीतिगत यसरी ब्याङ्कले डुबाउनुहुन्छ। यस्ता ब्याङ्कहरू, यस्ता खालको सहकारी संस्थाहरू हामीले चाहिएको छैन। लुट्नुका लागि किन बनाउनु पर्यो? संस्था किन दर्ता गर्नु पर्यो? किन दर्ता गर्नु पर्यो? त्यो हो भने प्रधानमन्त्री मै चलाइदिन्छु, च्यालेन्ज भयो, प्रधानमन्त्री मै चलाइदिन्छु। तर राष्ट्रको सीमा बेच्नेहरूलाई राष्ट्र ह्यान्डल गरेर प्रधानमन्त्री चलाएको छैन। यस्ताहरूले चलाएको राष्ट्रमा रोजगारी, शिक्षा, स्वास्थ्य केहीको पनि यहाँ ग्यारेन्टी छैन। चोर फटा दलाललाई मात्रै पालेका छन् यहाँ। तपाईँले केही भन्यो भने तँलाई मारिदिन्छु, विचार गर भनेर फोन गर्छन्। ठाउँ ठाउँमा मान्छे मारेका छन्, देखिया छ। मदन भण्डारीलाई मारेर गाडीमा हालेर त्रिशुलीमा धकेल्दिएर हालिदिया छ। यो कुरो पनि हामीलाई थाहा छ। कति छ अहिलेसम्म पनि मदन भण्डारीको कुरो उठाएको छन्। कसैले उठाएको छ? छाती खोलेर भन्नुहोस्। सहकारी नियम नीति ल्याएर सहकारी स्थापना गरेर नेपाली जनतालाई लुट्ने, त्यो उसको धन आय आर्जन गरेको घटाउने नेपाल सरकारको नियम के छ? नेपाली जनतालाई ठुलो आशा नदिनु, भोकै नहोस् नङ्गै नहोस्, एक मुठी खानु दिने, एक सानो कपडा लगाउनु दिने, त्यो नीतिमा चलेको छ नेपाल सरकार। धिक्कार होस्। यति भन्दै मेरो मन्तव्यलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धरान 13 निवासी भक्त लिम्बूले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। म यो अहिले वर्तमान जुन सरकारलाई म के भन्न चाहन्छु भने प्रत्येक नेपालीको टाउकोमा 86,510 रुपियाँ ऋण नखाएको ऋण तिर्नुपर्ने अवस्था आएको छ। कसरी भन्नुहुन्छ भने 18 खर्ब 25 अर्ब अनि 5 करोड ऋण चाहिँ अहिले नेपाल सरकारले चाहिँ विभिन्न देशबाट चाहिँ ल्याएर के गर्यो कसो गर्यो, त्यो ऋण चाहिँ पक्का हामीले तिर्नै पर्छ। तर त्यो ऋण चाहिँ यो छोटे राजाले होइन, हामी नेपाली जनता, यी यस्ता दुखी पीडित, हामी यी के अरे मजदुर साथीभाइ अनि तपाईँ हाम्रै टाउकोमा जन्मिँदैखेरि एउटा जन्मिने बच्चा, पेटमा जन्मिएको बच्चा हुर्किँदै गर्दा 86,000 510 रुपियाँ पैसा उसले तिर्नुपर्छ भनेपछि हामी नेपाललाई कति विडम्बना छ मित्रहरू। म यो भन्न चाहन्छु, अब यो छोटे राजाहरूको दिन सकिँदैछ, खबरदार। अब यो छोटे राजाहरूलाई केही समयपछि हामी यिनीहरूलाई यो बङ्गलादेशको हात गरेर यिनीहरूलाई यो देशबाट लखेटेन भने अब हामीलाई यिनीहरूले सिकाउँछ भन्न चाहन्छु। ध्यान आकर्षण होस् मित्रहरू, अब यी छोटे राजाहरूको यो देशमा काम छैन। किनभने एउटा पेटमा हुर्किँदै गरेको बच्चाको टाउकोमा 86,510 रुपियाँ ऋण आउँछ भने अब त्यो पैसा हामीले कसरी तिर्ने? खाएको तिर्ने कि नखाइकन तिर्ने त त्यो ऋण? त्यस्तो अवस्था चाहिँ जुन अवस्थामा यो देश चलिरहेको छ, म यो भन्न चाहन्छु। भन्ने अब म फेरि वक्ताको नाम जोड्न गइरहेको छु। अब हाम्रो एकजना वक्ता हुनुहुन्छ, सहकारी पीडित प्राध्यापक श्री अशोक अविरल राईज्यू, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद उद्घोषक राम लिम्बुज्यू। सदाको जस्तै आज पनि हामी यो भानुचोकको प्राङ्गणमा अनिश्चितकालीन सहकारी पीडित अनिश्चितकालीन धरनामा हामी समावेश भइसकेका छौँ र हामीले यो धरना गर्दै गर्दा केही हाम्रा प्रगतिहरू पनि देखा परिसकेको छ। किनभने हिजोसम्म यो मुलुकको सरकारले कान बन्द गरेर कानमा ठेडी लाएर बसिरहेको अवस्थामा बिस्तारै सहकारी काहीँ ठगहरूलाई सहकारी ऐन सम्बोधन गरेर संशोधन गरेर केही नीतिहरू ल्याइसकेको अवस्थाको कारणले गर्दाखेरि केही हामीमा सहकारी पीडितहरूको मनमा अलिकति मलम लागेको छ। त्यसरी नै हाम्रा धरानका यी सहकारी ठगहरू र सञ्चालकहरू केही गिरफ्तारी भइरहेको र त्यति मात्र होइन, उनीहरूले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्दा पनि उनीहरूको रिट खारिज भइसकेको अवस्था छ। अब यो भानु चोकबाट हामीले अनिश्चितकालीन धरनामा सहभागी हुँदै गर्दा के हो तपाईँको अब यो हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ भनेर हामीले अगाडि आइसकेको छौँ। यो निरन्तर धरनामा हामी रहनेछौँ जबसम्म यो देशको सरकारले ती सहकारी पीडितलाई सात पुस्तासम्म वरपरका ती सञ्चालकहरूलाई तिनीहरूका सञ्चालकका तपाईँको चाहिँ सात पुस्तासम्म वरपरका सम्बन्धित व्यक्तिहरूलाई छानबिन गरेर ती विदेश कटाएका पैसाहरू ती आफ्ना नाममा राखेका तपाईँको चाहिँ चल अचल सम्पत्तिहरू तपाईँको कानुनी दायरामा लिएर यता तपाईँको 40,000 सहकारी पीडितको पक्षमा न्याय दिँदैन तबसम्म तपाईँको एक मुठी खुन भइन्जेल हामी यो भानुचोक छोड्नेवाला छैनौँ। यो तपाईँको हाम्रो यो धरना भनेको अनिश्चितकालीन हो, कहिलेसम्म जान्छ भन्ने कुरो हाम्रो टुङ्गो छैन जबसम्म हामी न्याय पाउँदैनौँ। त्यसले गर्दा हामी यहाँ निरन्तर तपाईँको यो सहभागी हुँदै गर्दाखेरि जबसम्म न्याय पाउँदैन त हामीले काम नपाएर यहाँ आएको होइन र चाँडोभन्दा चाँडो यो देशको सरकारलाई अझै पनि हामी आग्रह गर्न चाहन्छौँ के भने कडा अझै प्रस्तुत भएर यो देशका तपाईँको प्रशासनलाई, तपाईँको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, सहकारी मन्त्रीलाई अझै कडा नियम लिएर त्यो दुधको दुध पानीको पानी छानेर हाम्रो पक्षमा न्याय दिलाइदिनु पर्यो। हामीलाई कुनै पार्टीको अर्थ छैन, तर आफ्नै पार्टीको मान्छेले पनि गलत गर्यो भने, चाहे त्यो काङ्ग्रेसको मान्छेले तपाईँको सहकारी ठग होस्, चाहे एमालेको होस्, चाहे कुनै पार्टीको होस्, तर उनीहरूले सही छानबिन गरेर हामीलाई न्याय दिलाउनु पर्छ। तब यो देशको नेता हो, होइन आफ्नो मान्छेको लागि ढाकछोप गरेर तपाईँको गरे जस्तो गरेर छोडिदिन्छ भने यो असही हुन्छ।
किनभने मुलुकको संविधान भनेको हामीले पनि बुझेको छौँ, मुलुकको ऐन भनेको, ऐन सङ्ग्रह भनेको, नियम भनेको, नियमावली भनेको, मुलुकी ऐन भनेको हामीलाई पनि थाहा छ। र त हामीले कुनै पनि न्यायालयलाई प्रभावित हुने गरी यो देशको सरकारले तपाईँको बाधा पुर्याउने छैन भन्ने हामीलाई विश्वास छ। यदि बाधा पुर्याएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ त्यहाँ प्रेसर दिएर कुनै ठाउँमा पनि यो सहकारी पीडित उम्क्यो भने हामी कुनै छोड्नेवाला छैनौँ भनेर यो अशोक अविरल राई यहाँ उभिएको हो। र हामी सहकारी पीडित, सहकारी टिम अनिश्चितकालीन धरनामा हामी सहभागी भएको हो। र म धेरै कुरा गर्दिनँ, किनभने हप्तामा दुई बार बोल्नु छ। मात्रै हाम्रो काम हुनु पर्यो, मात्रै जनताको काम हुनु पर्यो। यो अशोक अविरल राईको लागि मात्र यो उभिएको होइन, राम लिम्बूको लागि मात्र उभिएको होइन, कृष्ण कुमारी राईको लागि मात्र उभिएको होइन, राजेश खिम्दुङको लागि मात्र उभिएको होइन, हिटलर सामसुङको लागि मात्र उभिएको होइन। हामी त सारा धरानवासीको, सारा देशको पीडितहरूको पक्षमा हामी उभिएको हौँ। त्यसैले गर्दा हाम्रो यो अनिश्चितकालीन धरना हामी सबैले सफल पार्यौँ र सहकारी पीडितको लागि हामी सङ्घर्षमा उत्र्यौँ। यति भन्दै म अशोक अविरल राई यहाँहरूको समक्ष बिदा माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अशोक अविरल राईज्यू, उहाँले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ। पक्कै पनि यो देशमा कानुन अनि न्याय र सुशासनको कुरो गर्दाखेरि नि कानुन चाहिँ खालि हामी गरिब दुखीलाई मात्र लाग्ने रहेछ। किनभने हिजो विराटनगरको जुन घटनाले अझ पनि मलाई अचम्मित बनाएको छ। किनभने एउटा 22 करोड ठग्ने जुन अपराधी एउटा अञ्जना कोइराला भन्ने नाम गरेको एकजना चाहिँ नेकपा एमालेको सभासद अरे, अनि सभासदले चाहिँ पैसा 22-22 करोड लुट्दा पनि सर्वोच्च अदालतले छुट दिनुपर्ने। यो न्यायवक्तालाई म यहाँबाट सोध्न चाहन्छु, भानु चोकबाट सोध्न चाहन्छु, भानु चोकको रोडबाट सोध्न चाहन्छु, यो कानुन चाहिँ हामी पीडित, हामी सर्वहारा अनि हामी मजदुरको लागि मात्रै बनेको हो त? म यो भन्न चाहन्छु, यदि कानुन सबैलाई बराबर छ भने म भन्न चाहन्छु त्यो अपराधीलाई फेरि पुनः पक्राउ गर्नुपर्छ। किनभनेदेखि त्यो अपराधीलाई 10 लाख 22 करोड छुट लुट्दाखेरि 10 लाख रुपियाँमा कसरी छुट्यो, कसरी न्याय भयो, म यहाँबाट सोध्न चाहन्छु भन्दै म अब हामीसँग अब अन्तिम एकजना वक्ता हुनुहुन्छ श्री राज खिम्दुङज्यू, उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सहकारी पीडितहरू सबैलाई म राजेश खिम्दुङको नमस्कार। र आज हामी यहाँ धरना बसिरहेका छौँ भानुचोकमा। मङ्सिर 18 गतेदेखि निरन्तर छ र हामीले किन मङ्सिर 18 देखि गर्नु पर्यो भन्दाखेरि हामीले हेऱ्यौँ 79को चुनाव हेरियो कि अब नयाँ जनप्रतिनिधिहरूले नयाँ पठाएका हामीले संसद मन्त्रीहरूले सहकारीको पैसा फिर्ता गराउँछ, गरिब दुखीको पैसा फिर्ता गराउँछ भनेर आश गरेर बसियो। 2.5 वर्ष 3 वर्ष भइसक्यो, तर पैसा फिर्ता गराउनुको बदला अरू धन धेरै लुट्दै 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 खाइरहेको, झन पीडितमाथि झन पीडित बनाइरहेको, झन नेपाली जनतालाई ठगिरहेको देखेर हामीले मङ्सिर 18 गतेदेखि निरन्तर धरनामा बसिरहेका छौँ। र अब हामीले के बुझ्नुपर्छ भने, नेपाली जनताहरूले के बुझ्नुपर्छ भने, अब हामी चुपचाप बस्यो भने, लाटालाटी भएर बस्यो भने, हामीले बोल्न सकिएन भने यिनीहरूले झन् धेरै ठगेर लुटेर खाने खोज्नुपर्छ। यदि यिनीहरूको विरुद्धमा नबोले, यी भ्रष्टाचारी चोर फटा, यी हामीले जिताएर पठाएका प्रतिनिधि, संसद, मन्त्री, जनप्रतिनिधिहरूको विरुद्धमा हामीले बोल्न सकिएन भने फेरि भोलि पनि हाम्रो सन्ततिलाई, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी, हाम्रो नाति पनातिहरूलाई निरन्तर यिनीहरूले लुटेर खानेछन्। र यो लुटतन्त्र भनेको अहिलेदेखि होइन, 52-53 सालदेखि लुट्दै लुट्दै आए, यत्रो वर्ष भए। अहिले 81, 80, 81, 82 लाग्न आँटिसक्छ, लुटतन्त्रको अन्त भएको छैन। एक ठाउँबाट मात्रै होइन, हजारौँ ठाउँबाट नेपालीहरूलाई लुटेर खाइरहेको छ। कसले भन्नुहुन्छ होला? यी शासकहरूले, जसलाई हामीले जिताएर सिंहदरबारमा पठायौँ। किनभने प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, मिडियाकर्मी उनीहरूको हातमा, अनि न्याय कसले पाउने, न्याय कसले दिने? न्याय दिने काम यी शासकहरूको हो कि होइन? त्यो कारणले गर्दाखेरि अब यी भ्रष्ट शासकहरूको विरुद्ध हामीले आवाज उठाउनुपर्छ। यसको विरुद्धमा हामी बोल्नुपर्छ। र यति भन्दै हाम्रो जुन अनिश्चितकालीन धरना रहिरहन्छ र यति भन्दै हाम्रो धरना आजको समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।